आज म तपाईहरुलाई युट्युबको पासवर्ड चेन्ज कसरी गर्ने भनेर तपाईहरुलाई बताउन गइरहेको छु। धेरैको मनमा डाउट होला युट्युबको पासवर्ड हुन्छ या हुँदैन भनेर, तर युट्युबको पासवर्ड त हुँदैन, तर युट्युब र जिमेलको पासवर्ड एउटै हुन्छ। जतिखेर तपाईहरुले युट्युब च्यानल क्रिएट गर्दाखेरि जुन जिमेल आइडी बनाइन्छ त्यही नै एउटा हाम्रो युट्युबको पासवर्ड हो। त्यसैले आज तपाईहरुलाई म लाइभ तपाईहरुलाई देखाउँछु कि युट्युबको पासवर्ड बिर्से पनि कसरी त्यसलाई चेन्ज गर्न सकिन्छ र नयाँ बनाउन सकिन्छ। बिर्सिनु भएको छ भने पनि तपाईले नयाँ बनाउन सक्नुहुन्छ। त्यसैले आज तपाईहरुलाई म लाइभ तपाईहरुलाई देखाउन गइरहेको छु। स्क्रिनमा ध्यान दिनुहोस्।
तपाईहरु सबैभन्दा पहिले युट्युबको पासवर्ड चेन्ज गर्नु छ भने हामी सेटिङबाट जान सक्छौँ र सेटिङमा गएर तपाईले ओके गर्नुहोस्। सेटिङमा ओके गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँ गुगल छ, यो गुगलमा गएर तपाईले ओके गर्न सक्नुहुन्छ। ओके गर्ने बित्तिकै यसरी तपाई खुल्नेछ र खुलिसकेपछि तपाईले हेर्न सक्नुहुनेछ। यसरी खुलेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईको यो युट्युब च्यानलको तपाईको यहाँ मेरो एउटा मात्रै जिमेल आइडी छ, किनकि मैले मेरो एउटा मात्रै युट्युब च्यानल भएकोले गर्दाखेरि तपाईको धेरै हुनसक्छ। त्यसैले तपाईले कुन आइडी चेन्ज गर्न सक्नुहुन्छ, धेरै छ भने तपाईले आफ्नो युट्युब च्यानलको पासवर्ड कुन चेन्ज गर्नुपर्ने र कुन हेर्नुपर्ने छ त्यसलाई तपाईले ध्यान दिएर हेर्नुहोला र त्यसैलाई नै ओके गर्नुहोस्। र यहाँ तल हेर्न सक्नुहुन्छ, त्यसको तल यहाँ हेर्न सक्नुहुन्छ यो manage your Google account छ, त्यसमा ओके गर्न सक्नुहुन्छ। त्यसलाई ओके गर्नुहोस् र ओके गर्ने त्यसरी खुल्नेछ तपाईको। र खुलिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईको यो साइडमा यसरी तपाईले गर्न सक्नुहुन्छ, यसरी तल माथि यसरी गरेर तपाईको यहाँ हेर्न सक्नुहुन्छ यहाँ सेक्युरिटी छ, यो सेक्युरिटीमा तपाईले ओके गर्नुहोस्, ओके गर्नुहोस् र ओके गरेर यसरी तपाई खुल्नेछ र खुलिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ। तल स्क्रोल गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ यहाँ पासवर्ड छ, यो पासवर्डमा तपाईले हेर्न सक्नुहुन्छ। यसलाई ओके गर्नुहोस्। ओके गरेपछि तपाईले यहाँ हेर्न सक्नुहुनेछ यसरी ओके हुन्छ। तपाईले कुन आइडीको पासवर्ड चेन्ज गर्दै हुनुहुन्छ त्यो आइडी हो कि होइन कन्फर्म गरेर हेर्नुहोला। र हेरिसकेपछि तपाईले यहाँ तपाईँको यहाँ पासवर्ड भनिरहेछ, यो पासवर्ड यहाँ पासवर्ड तपाईले हाल्नुपर्ने हुन्छ। जुन तपाईँको पासवर्ड पुरानो छ, जुन तपाईँको पहिला नै पासवर्ड थियो त्यही पासवर्ड हाल्नुपर्ने हुन्छ। अगर तपाईँले पासवर्ड बिर्सिसक्नु भएको छ तपाईँले चाहिँ तल गएर यो फर्गेट पासवर्ड भनेरमा ओके गर्नुपर्ने हुन्छ। बिर्सिनु भएको छैन भने फर्गेट पासवर्ड गर्नुहोस् र बिर्सिनु भएको छैन भने चाहिँ अब पुरानो पासवर्ड थाहा छ त नयाँ बनाउन चाहन्छ भने यसरी गर्न सक्नुहुन्छ। तपाईँले पासवर्ड हाल्नुहोस् यहाँ, यसरी पासवर्ड हालिसकेपछि तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यसरी पासवर्ड चेन्ज गर्ने ठाउँ आउँछ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो ठाउँमा तपाईँले एउटा पासवर्ड हाल्नुहोस्, नयाँ पासवर्ड, र यहाँको माथि हाल्नुहोस् र त्यसको सेम यहाँ तल पनि कन्फर्म न्यू पासवर्ड भनेर चाहिँ यहाँ पनि तपाईँले सेम हाल्न सक्नुहुन्छ। यहाँ पनि त दुईटा माथि जे हाल्नुहुन्छ तल पनि त्यही कपी गर्नुहोस्, सेम टु सेम हुन्छ। र त्यसपछि तपाईँले यो चेन्ज पासवर्ड छ, यो चेन्ज पासवर्डमा गएर चेन्ज पासवर्ड गर्नुहोस् र चेन्ज पासवर्ड गर्ने बित्तिकै तपाईँको चाहिँ पासवर्ड नयाँ बनेर आउनेछ तपाईँको। किनकि म तपाईँले यो देखाउन चाहँदैन, किन भर्खर मैले पासवर्ड चेन्ज गरेँ, त्यसैले यति नै तपाईँलाई गर्न चाहन्छु। यसरी तपाईँले आफ्नो पासवर्ड नयाँ बनाउन सक्नुहुन्छ र तपाईँले अर्को तरिकाले पनि तपाईँले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। म तपाईँलाई देखाउनु फेरि अर्को तरिका पनि हेर्न सक्नुहुन्छ। यसले काटिदिनुहोस्। अनि काटिसकेपछि तपाईँले चाहिँ डाइरेक्ट हाम्रो यो क्रोममा जान सक्नुहुन्छ। यो क्रोममा गएर चाहिँ ओके गर्नुहोस् र ओके गरेर तपाईँ यसरी खुल्छ र यसरी खुलिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यो 3.comमा यहाँ गएर तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरेर यसरी हेर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँलाई सेटिङ छ, सेटिङ पनि जानुहोस्, सेटिङमा ओके गर्नुहोस्, यो सेटिङमा ओके गर्न सक्नुहुन्छ र ओके गर्नुहोस् र ओके गरेपछि यसरी तपाईँ खुल्नेछ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ पासपोर्ट म्यानेजर लेखिरहेछ, तपाईँले यहाँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सेम अघि जस्तै तपाईँले यहाँ जिमेलमा जान सक्नुहुन्छ र जिमेलमा गएर तपाईँले ओके गर्नुहोस्। ओके गरेर यसरी तपाईँले लक छ भने तपाईँको लक हाल्नुहोस्, छैन भने त खुल्छ। यहाँ लक छ मेरो, लक हाल्दैछु म, लकले यसरी खुल्नेछ र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो पासपोर्ट। यहाँ तपाईँले ओके गर्ने बित्तिकै तपाईँले चाहिँ यहाँ ओके गर्नुहोस्। ओके गर्ने बित्तिकै तपाईँको पासपोर्ट, तपाईँको जिमेलको पासपोर्ट या तपाईँको युट्युबको पासपोर्ट, तपाईँले जुन तपाईँले युट्युब बनाउँदाखेरि जिमेल आइडी बनाउनु त्यसको पासपोर्ट यहाँ तपाईँले सो गर्छ। यसरी तपाईँले आफ्नो पासपोर्ट यहाँ ओके गरेर तपाईँले आफ्नो पासपोर्ट हेर्न सक्नुहुनेछ। यसरी तपाईँले दुई तरिकाले आफ्नो पासपोर्टलाई चेन्ज गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईँहरूलाई मन पर्यो भने एउटा लाइक पनि गरिदिनुहोस् र मेरो च्यानल पहिलोचोटि भिजिट गर्नुभएको छ भने तपाईले सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेट्नेछौँ। धन्यवाद।